सरलाई कर्पोरेट नेपालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ।
बजारमा जानकारहरू यति बेला भन्छन् धितोपत्र बजारमा यति बेला जात्रा छ, टिएमएसमा दैनिक जस्तो समस्या छ, दुईटा कम्पनीको आइपिओ आयो भने मेरो सेयरले काम गर्न छोड्छ, घुमी मात्रै रहन्छ, कुनै दिनको कारोबार राफसाफ नै रोक्नुपर्ने अवस्था छ। यस्तो जात्रा चलिरहेको छ, तर बोर्डका अध्यक्ष मुसुक्क हाँसेर बसिरहनु भएको छ। तपाईँ हाँसेरै बसिरहनु भएको कि काम केही गरिरहनु भएको छ?
अब यसो हो, अब नहाँस्ने भन्ने कुरो त आएन होइन, तर हाँस्ने भनेर विभिन्न किसिमको हाँसो हुन्छ होइन, त्यसमा चाहिँ अलिक बुझ्नु पनि पर्छ। अब यहाँ एउटा कुरा चाहिँ के छ भने, अब तपाईँहरूले भनेको कुरा ठिकै हो, धितोपत्र बोर्ड चुप्प लाएर बसेको पनि छैन, के अरे हामीले गर्ने कुराहरू गरिरहेका छौँ। तपाईँले भनेको कुरामा अहिले दुईवटा एस्पेक्टमा हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ नेप्सेको सिस्टममा समस्या छ, नेप्सेको सिस्टममा समस्या छ, अनि अर्को चाहिँ सिडिएससीका सिस्टममा पनि केही समस्या छन्। अब यो समस्या चाहिँ के हो भने, जतिखेर नेप्सेले आफ्नो सिस्टम डिजाइन गर्यो, सिस्टम डिजाइन गर्दाखेरि उनीहरूले जुन क्यापेसिटीको फोरकास्ट गरेका थिए, त्यो क्यापेसिटी फोरकास्ट चाहिँ उनीहरूले 5-7 वर्षमा मात्रै त्यहाँ पुगिएला भन्ने हिसाब गरेका थिए, यो चाहिँ 2 वर्षमै पुगियो है। अनि त्यसले गर्दाखेरि सिस्टममा अहिले लोडै भएर यो काम नभएको हो। हामी एकदमै नेप्सेसँग निरन्तर संवादमा छौँ। नेप्सेसँग हामी चाहिँ यो चाहिँ हरेक विषयमा हामीले स्पष्टीकरण सोधिरहेका छौँ। हरेक विषयमा हामीले चाहिँ तिमीहरूको सिस्टममा कुनै पनि अपग्रेड गर्नुपर्छ भने इमिडिएट गर भनेर भनेका छौँ। र अहिले खास गरी के भयो भने, अस्ति पनि हाम्रो धेरै लामो चाहिँ डिस्कसन भयो। यसमा उनीहरूले के भन्यो भने, जुन नेप्सेको म्याचिङ इन्जिन छ, म्याचिङ इन्जिनले एक सेकेन्डमा 20,000 ट्रान्जेक्सन प्रोसेस गर्न सक्छ। र जतिखेर अस्ति बन्द भयो त्यतिखेर चाहिँ 40,000 ट्रान्जेक्सन एकैपल्ट आएका थिए। एक सेकेन्डमा 40,000 ट्रान्जेक्सन आउँदाखेरि त्यो सिस्टमले धान्न सकेन र त्यो प्रोसेसिङ गर्न नसकेपछि के हुन्छ, क्युमा लाग्छ नि, अनि अरू कारोबारहरू क्युमा लागे अनि प्रोसेस ढिलो भयो। त्यो ढिलो भएको कारणले त्यस्तो भएको हो। अनि हामीले अब सधैँभरि यस्तो त गरेर हुँदैन। तपाईँहरूले चाहिँ फोरकास्ट गर्दाखेरि 20,000 थियो भने 40,000 भयो, 40,000 होइन, तपाईँलाई अहिले तपाईँले अपग्रेड गर्नु पऱ्यो भने कमसेकम 1 लाख 2 लाखको एस्टिमेट गर्नुपर्छ। हाम्रा अहिले 19 लाख इन्भेस्टर भइसके, हाम्रा चाहिँ 6-7 लाख चाहिँ के अरे भने यो चाहिँ मेरो सेयर लिने भइसके। अनि हिजो अस्ति जस्तो पनि जतिखेर म आएको थिएँ, म आउँदाखेरि युजर आइडी र पासवर्ड लिने चान्चुन 8-10 हजार मात्रै थिए, अहिले 84,000 भइसके, भन्नु त 8 गुणा बढिसके। र यो 8 गुणा अब आउने 8 महिनामा अरू 8 गुणा बढ्न जान्छ। त्यसले गर्दाखेरि अहिलेको सिस्टमले काम गर्दैन भने तपाईँले थप्नुपर्छ, यस्तो नगर्नुहोस् भनेर भनिसकेपछि उहाँहरूले के गर्नुभयो भएको छ भने अहिले प्राइमरी इन्जिन र सेकेन्डरी इन्जिन अहिले उहाँहरूले एड गर्नुभएको छ। अब यो प्राइमरी इन्जिन र सेकेन्डरी इन्जिन एड गर्ने सन्दर्भमा उहाँहरूले करिब करिब काम कम्प्लिट गरिसक्नु भएको छ। म अस्ति बिहिबारलाई मलाई टाइम दिएको थियो, उहाँहरूले आइतबारदेखि हाम्रो सिस्टममा कुनै पनि किसिमको प्रब्लम हुँदैन भनेर भन्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ। अब एउटा कुरा चाहिँ के हुन्छ भने नेप्सेलाई हामीले लाइसेन्स दिएको हो। अब नेप्सेमा सरकारी स्वामित्व पनि छ, नेप्सेको चेयरम्यान नेपाल सरकारबाट नियुक्ति हुन्छ, नेप्सेको सिइओ नेपाल सरकारबाट नियुक्ति हुन्छ, नेप्सेका सञ्चालक नेपाल सरकारबाट नियुक्ति हुन्छ, नेप्सेमा आउने प्रतिनिधिहरू नेपाल राष्ट्र ब्याङ्कबाट आउँछन्। त्यसले गर्दाखेरि हामीले के भने कुनै पनि कारवाही गर्नु पऱ्यो भने हामीले सिधै गर्नुभन्दा एकपल्ट चाहिँ हाम्रा सम्बद्ध निकायहरूसँग सरसल्लाह गरेर गर्न निको हुन्छ। त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ उहाँहरूलाई मन्त्रालय पनि बोलाउँछौँ, ल यहाँ मन्त्रालयमा आउनुहोस् तपाईँहरू, र चाहिँ हामी यहाँ यो विषयमा डिल गर्नु पऱ्यो भनेर भन्छौँ। त्यसले गर्दाखेरि हामीले त्यो काम पनि यसपालि गऱ्यौँ। अब त्यसले गर्दाखेरि के छ भने अब मन्त्रालयले अहिले हामीलाई के भन्नुभएको छ भने अब यो विषयहरूमा धितोपत्र बोर्डले कारवाही गर्ने अधिकार छ, धितोपत्र बोर्डले इन्स्ट्रक्सन गर्ने अधिकार छ। आफ्नो आफ्नो चाहिँ अब यदि इन्टेन्सनल्ली अथवा चाहिँ के अरे नेप्सेको आफ्नो व्यवस्थापकीय कार्यकुशलता प्रदर्शन गर्न नसकेर यस्तो काम भएको हो भने तपाईँहरू हेर्नुहोस् भनेर भन्नुभएको छ मन्त्रालयबाट। हामीले नेप्सेको सञ्चालक समितिलाई तपाईँहरूले यो पटक पटक यो बिग्रिरहने सिस्टम, यसको चाहिँ दीर्घकालीन निकास के हुनसक्छ तपाईँहरू सोच्नुहोस् र हामीलाई रिकमेन्ड गर्नुहोस् भनिसकेका छौँ। उहाँहरूको सम्भवतः यही हप्ता सञ्चालन समितिको मिटिङ बसेर हामीले कुनै कुरा गर्नुहोला। त्यसले गर्दाखेरि यो पार्ट ग्रेजुअल्ली इम्प्रुभ हुँदैछ र यो कुरो चाहिँ हामी आगामी दिनमा चाहिँ यसलाई थायी प्रकृतिको सोल्युसन कहाँबाट गर्ने हो भन्ने वेमा हामी गइसकेका छौँ।
भनेको अघि भनिएका ती समस्याहरू समाधान भए अब
हुँदैछन्, तर चाहिँ के भने यो समस्या सधैँभरि यसरी आउने हो भने हामीले वैकल्पिक उपाय पनि सोच्नुपर्छ। त्यसको निर्कुल गर्ने काम स्टक एक्सचेन्जको हो। त्यसलाई हामीले तपाईँ निर्कुल गरेर ल्याउनुहोस् भनेर भनिसकेका छौँ। त्यसलाई यो हुन्छ, तर अलिकति टाइम लाग्ला, किनभने अब सफ्टवेयरै चेन्ज गर्नु पऱ्यो भने फेरि अर्को 6-7 महिना लाग्ला, होइन, अरू कुनै अरू व्यवस्थाहरू गर्नु पऱ्यो भने अरू 5-6 महिना लाग्ला। अब अहिले सिस्टम बन्द गरेर 6 महिना पछाडि चलाउने कि सिस्टम चलाउँदै चलाउँदै यो काम गर्ने भन्ने कुरा हो। त्यसमा पनि हामी चाहिँ हेरिरहेका छौँ। यो चाहिँ नेप्सेको सिस्टम भयो। अनि नेप्सेमा अनलाइनदेखि बाहेक अर्को एउटा सिस्टम छ टिएमएस भन्ने, जुन ब्रोकरहरूको चाहिँ मेजर इन्जिन हो। अब टिएमएसमा पनि समस्या छ। टिएमएसमा समस्या के हो भने टिएमएसको पार्ट ब्रोकरहरूले नै सञ्चालन गर्नुपर्छ, नेप्सेले सञ्चालन गरिदिने होइन। अहिलेसम्म नेप्सेले ल्याएको छ क्या त्यो। त्यसले
नदिएको हो कि लिन नचाहेको हो ब्रोकरले?
त्यो यसो हो, त्यो चाहिँ अहिले ओभरअल सिस्टमकै एउटा कम्पोनेन्टको रूपमा उनीहरूले हेरेका छन्, तर ओभरअल सिस्टमको कम्पोनेन्टको रूपमा लिने होइन कि त्यहाँ गलत त्यहाँ भयो। त्यो जुन टिएमएस हो त्यो टिएमएस चाहिँ ब्रोकरलाई दिनुपर्छ, सुरुदेखि नै दिनुपर्छ, त्यो त्यसलाई अहिले हामीले के गरेका छौँ भने नेप्सेलाई इन्स्ट्रक्सन दिइसकेका छौँ र चाहिँ के अरे ब्रोकरहरूले हामी आफ्नो टिएमएस आफै म्यानेज गर्नुपर्छ, हाम्रो डाटा ब्याकअप सिस्टम आफै म्यानेज गर्नुपर्छ, हाम्रो चाहिँ डिआर साइटहरू हामी आफै म्यानेज गर्नुपर्छ, हामीले चाहिँ अब सिडिएससीसँग ब्याङ्कसँग इन्टिग्रेसन गर्ने, क्लाइन्टसँग चाहिँ के अरे वर्क स्टेसन दिने काम हामी आफैले गर्नुपर्छ।
नेप्सेले दिएन भन्नु पऱ्यो।
हाम्रो टिएमएसबाट इन्भेस्टरहरूलाई अरू विभिन्न किसिमका प्रोडक्टहरू पनि दिनुपर्छ। त्यसको लागि हामीले एउटा सक्षम चाहिँ टिएमएस चाहिन्छ भन्ने कुरा उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। हामीले पटक पटक उहाँहरूलाई चाहिँ तपाईँहरू आफ्नो व्यवस्था गर्नुहोस् भनेर भन्दाखेरि उहाँहरूले अहिले भर्खरै एउटा कम्पनी दर्ता गर्नुभएको छ। अब त्यो कम्पनीले चाहिँ के गर्छ भने टिएमएसको चाहिँ काम चाहिँ ब्रोकरहरूको पार्टको काम त्यसले गर्छ। 50वटा ब्रोकरलाई यसले फेसिलिटेट गर्छ। अनि नेप्सेले आफ्नो पार्ट मात्रै हेर्छ, ब्रोकरहरूले आफ्नो पार्टहरू हेर्छन्। त्यसले गर्दाखेरि त्यसलाई त्यो किसिमले म्यानेज गर्ने सिस्टम हामीले सुरु गरिसकेका छौँ। तर एउटा कुरा चाहिँ के हुन्छ भने अब मलाई भोक लाग्यो, मलाई खाना खानु पऱ्यो, पाक्न त टाइम लाग्ला नि त होइन, आधी घन्टा 15 मिनट त्यहाँ राखेपछि त पाक्नु पऱ्यो नि होइन। हामीले कामहरू सुरु गरिरहेका छौँ, त्यो पाकिरहेको छ, तर खाने बेला भइसकेको छैन।
अब मेरो सेयर
एउटा कुरा। दोस्रो कुरो मैले तपाईँलाई दुईवटा कुरा भनेँ, एउटा नेप्सेको पार्टको कुरा भनेँ, अर्को चाहिँ अरू टिएमएसको पार्टको कुरा भनेँ।
अर्को टिएमएस
यो चाहिँ अनलाइन ट्रेडिङको कुरो। अब सेटलमेन्टमा पनि प्रब्लम छ। सेटलमेन्टमा चाहिँ दुई खालका कुरा छन्। एउटा आइपिओलाई हामीले देशभरि विस्तार गऱ्यौँ। अहिले 77 जिल्लाबाट यो मेरो सेयरमा मार्फत लगानी गर्न सकिन्छ, आसबा सिआसबा मार्फत लगानी गर्न सकिन्छ, आइपिओमा भाग लिन सकिन्छ। अब यो सबैको प्रेसर कहाँ पर्छ भन्दाखेरि चाहिँ मेरो सेयर र आसबामा पर्छ। अब यो पर्दाखेरि अस्ति चाहिँ के भयो भने यो सिस्टम चाहिँ कुन क्यापासिटीको छ भन्ने कुरामा त्यतिखेर कोअर्डिनेसन नगरिकन गरे कि त्यो हाम्रो मेरो सेयरको जुन सिस्टम छ त्यो चाहिँ एकपल्टमा 5 लाख इन्भेस्टरहरूले त्यसमा चाहिँ काम गर्न सक्दा रहेछन्। हाम्रो तिनवटा इस्यु एकैपल्ट भयो, अनि तिनवटामा 5-5 लाख हिसाब गरौँ न, 15 लाखले कारोबार गर्ने, 15 लाख भएपछि त्यो सिस्टमले भ्याएन। त्यसदाखेरि हामीले अहिले के गरेका छौँ भने सिडिएससीलाई पनि तिमीले यो चाहिँ 5 लाखको सिस्टम चलाउने होइन, अब त हामी त रेगुलर रूपमा आइपिओहरू ल्याउँछौँ, रेगुलर रूपमा डिबेन्चरहरू इस्यु गर्छौँ, अरू प्रोडक्टहरू आउँछन्, अनि यो 5 लाखमा बसेर हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले इन्भेस्टरहरू नै 19 लाख भइसके होइन। अब जुन इन्भेस्टरहरू एकपल्ट सेयर बजारमा प्रवेश गरेका छन् प्रायः जसो आइपिओमा उनीहरू प्रवेश गर्छन् होइन। त्यसले गर्दाखेरि हामीले कमसेकम पनि अहिलेको हिसाबले अहिलेको बजारलाई मात्रै हेऱ्यौँ भने 20 लाख क्लाइन्टहरू आयो भने हाम्रो सिस्टमले धान्नुपर्छ, हामीले त्यो हिसाबले भनेका छौँ। त्यसले गर्दाखेरि यो त्यहाँ पनि इम्प्रुभ भइरहेछ। अनि अर्को कुरा चाहिँ के भने त अहिलेलाई वैकल्पिक उपायहरू पनि हामीले एडप्ट गरिरहेछौँ ताकि असाध्यै धेरै प्रेसर नपरोस् भनेर। अहिले मेरो सेयरको एप निकाल्नु भएको छ, एप निकाल्न लगाएको छौँ, उहाँहरूले अहिले बजारमा लन्च गरिसक्नु भएको छ, अहिले परीक्षण छ यो हप्ताभरि। अब यो भइसकेपछि के हुन्छ भने मेरो सेयरमा जुन चाहिँ लगइन गर्ने अथवा टाइम ड्युरेसन लाग्ने थियो नि त्यसलाई घटाइदिन्छ यसले। अब आफ्नै एपबाट धेरै कुराहरू गर्न सकिन्छ र त्यसको चाहिँ लिङ्क एकपल्ट इस्टाब्लिस भइसकेपछि इस्टाब्लिस भइहाल्छ। त्यसलाई प्रेसर कम पर्छ। हामीले त्यो कामहरू पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो सेकेन्डरी मार्केटमा अपरेसन गर्ने सन्दर्भमा तपाईँको चाहिँ नर्समा भएका प्रब्लमहरू, टिएमएसमा भएका प्रब्लमहरू, सिडिएससीमा भएका प्रब्लमहरू, मेरो सेयरमा भएका प्रब्लमहरू, आसपासमा भएका प्रब्लमहरू हामीले ग्रेजुअली एड्रेस गरिरहेका छौँ। त्यसलाई फेरि धितोपत्र बोर्ड चुप लागेर निदाएर मुसु मुसु हाँसेको छ भन्ने होइन, हामीलाई त चिन्ता छ। हामीलाई त यहाँ त बजारमा चाहिँ यस्तो समस्या पऱ्यो भनेपछि हामीलाई त रातभरि निद्रा लाग्दैन, के को हाँसेर बस्नु भने।
हामी टेक्नोलोजी ट्रान्सफरको कुरा गरिरहेछौँ, झट्ट हेर्दा त्यस्तो देखिन्छ पनि, सबै चिज पुरानोबाट नयाँमा जाँदैछन्। तर त्यसको अर्को साइडमा हेर्दा चाहिँ सबै चिज हामी कतै एक्सपेरिमेन्ट त गर्दै छैनौँ, किनभने प्रब्लम त अलिअलि आइरहेकै छ। त्यो
त्यो यसो हुन्छ कि जतिखेर नेप्सेले त्यो सिस्टम प्रक्योर गरिरहेको थियो त्यतिखेर इन्टरनेसनल्ली एडप्टेड सिस्टम ल्याएको भएदेखि अथवा त्यो ल्याउन सकेको भएदेखि यस्तो हुँदैन थियो होला। अब यो सिस्टम डेभलप गर्ने कुराहरूमा समस्या आउँछन्, यो स्वाभाविक हो, तर धेरै समस्याहरू आउनु हुँदैन कि। अब जस्तो पनि हामीले चाहिँ कमर्सियल ब्याङ्कहरूमा अरू अरूमा पनि त ब्याङ्किङ सिस्टम सफ्टवेयरहरू युज गऱ्यौँ, राष्ट्र ब्याङ्क आफैले चाहिँ हामीले चाहिँ सफ्टवेयर किनेर युज गऱ्यौँ, तर यिनीहरू विश्व बजारमा चलिसकेका सफ्टवेयरहरू थिए, जसले गर्दाखेरि साधारण कस्टमाइज गरिसकेपछि यिनीहरूले काम गर्न सके। तर यो अहिलेको जुन सिस्टम छ, यो सिस्टम चाहिँ संसारमा चलेको सिस्टम ढ्याम्मै ल्याएर हामीले युज गरेको होइन, एउटा चाहिँ फ्रेमवर्क ल्याएर त्यसलाई कस्टमाइज गरेको हो। त्यसले गर्दाखेरि यसमा अलिकति त्यो खालको समस्या आएको हो। त्यसले यो परीक्षण होइन, परीक्षण त सबै सिस्टममा हुन्छ, तर परीक्षण थोरै हुन्छ कि धेरै हुन्छ भन्ने मात्रै हो। यसमा अलिकति धेरै भयो।
हामी कहाँ चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नेप्सेको संरचनाको कुरो, हामी अर्थ मन्त्रालय पुगेको कुरो विगत केही वर्षदेखि देख्न पाइन्छ नेप्से र धितोपत्र बोर्डको नेतृत्वका बिचमा टोन मिलिरहेको छैन। त्यो व्यक्तिगत टकराव हो वा नेप्सेको संरचना र धितोपत्र बोर्डको संस्थागत संरचनाले नै त्यो नमिलेको जस्तो बन्ने वातावरण बनायो?
यसो हुन्छ, यसमा हामीले के कुरा विचार गर्नुपर्छ भने नेप्से के हो, नेप्सेको हैसियत के हो, नेप्सेको स्ट्याटस के हो, नेप्से के प्रयोजनको लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेप्से धितोपत्र बोर्डले इजाजत दिएको संस्था हो, नेप्सेलाई हामी रेगुलेट गर्छौँ हो। अब गभर्मेन्टको चाहिँ त्यहाँ ओनरसिप छ, ओनरसिप भएको नाताले गभर्मेन्टले चाहिँ त्यहाँ पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने हुन्छ, त्यो नियुक्ति। तर गभर्मेन्टले पदाधिकारीहरू नियुक्ति गर्नु पर्यो भन्दैमा उहाँहरू गभर्मेन्ट हौँ भन्न मिल्दैन, उहाँहरू गभर्मेन्ट हौँ भन्न मिल्दैन।
तर देखिन्छ त्यस्तै त्यस्तै नै फेरि।
अब यसको लागि चाहिँ उहाँहरूले यदि कुनै पनि गलत काम गर्नुभयो, उहाँहरूले आफ्नो जिम्मेवारीहरू पुरा गर्नु भएन भने धितोपत्र बोर्डले कारवाही गर्ने हैसियत राख्छ हगि। त्यसले गर्दाखेरि यदि नेप्सेलाई त्यो प्रयोजनको लागि कारवाही गर्नु पर्यो भने धितोपत्र बोर्ड पछि हट्दैन हगि।
तर तपाईँ यहाँ बोलाउन छोडेर धितोको नेप्सेको टिम बोकेर अर्थ मन्त्रालय जानुभयो भन्ने पनि रहेछ।
त्यो यसो हो, त्यो समन्वय हो, बुझ्नु भएन कि? अब कुनै के भने मसँग अधिकार छ भनेर चाहिँ त्यो गर्नु हुँदैन। एउटा बाउले एउटा छोरालाई गलत गर्यो भने पिट्दै हिँड्ने, पड्काउँदै हिँड्ने, सम्झाउनु पर्यो नि, होइन? अहिले भएन, कहिलेकाहीँ साथीभाइ मार्फत पनि सम्झाउन लाउनु पर्ने हुन्छ। यो एउटा म्यानेजमेन्टको प्रक्रिया हो र यो एउटा कोअर्डिनेसनको प्रक्रिया हो। त्यसलाई पहिला सुरुमा हाम्रो के हुन्छ भने अब मैले अहिले नेप्सेको सिस्टममा प्रब्लम आइसकिकन एक दर्जनभन्दा बढी स्पष्टीकरण दिइसकेको छु, पेस के अरे म पेस गर्न लगाएको छु। मैले आधी दर्जनभन्दा बढी मिटिङ कन्डक्ट गरिसकेको छु, होइन? मैले चाहिँ दुई तिनवटा मिटिङहरू चाहिँ अर्थ मन्त्रालयमा बसेर गरिरहेको छु। त्यसले गर्दाखेरि अब ओभरअल सिनारियो यस्तो छ, हामी जहिले पनि के हुन्छ भने कसैले एउटैले सिस्टम सुधार्ने भन्ने कुरो होइन क्या, यसमा गभर्मेन्टको पनि रोल हुन्छ, रेगुलेटरको पनि रोल हुन्छ र प्लेयरको पनि रोल हुन्छ। त्यसले गर्दाखेरि हामी तिनैजना वास्तवमा के हो, सबैजना कन्भिन्स हुनु पर्यो, होइन? वास्तवमा यो समस्या यहाँ छ, यसलाई यसरी समाधान गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो टिमै बोकेर लिएर गएर यहाँ चाहिँ धितोपत्र बोर्डले सकेन अनि मन्त्रालय त्यो होइन, यो कोअर्डिनेसन।
यी सबै घटनाक्रमहरूलाई हेरिसक्दा नेप्सेको प्रोक्युरमेन्टको एउटा प्रक्रिया छ, किनभने त्यहाँ सरकार सहभागी छ, उसले काम गर्ने एउटा तरिका छ, किनभने त्यो सरकारको मूल स्वामित्व रहेको कम्पनी हो। यी सबै चिजलाई हेरिसक्दा बजारमा अर्को स्टक एक्सचेन्ज ल्याउने बेला भयो कि भनेर हेर्ने बेला हो, केही सोच्नु भएको छ?
आवश्यक पर्यो भने बजारमा नयाँ स्टक एक्सचेन्ज पनि आउँछ, नआउने भन्ने कुरो होइन। कुनै पनि कुराहरू स्ट्याटिक हुँदैन, सबै कुराहरू डाइनामिक हुन्छ। अब चाहिँ कतिपय ठाउँमा धेरै स्टक एक्सचेन्ज भएर कन्सोलिडेट गर्दै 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 थोरै बनाएका पनि छन्, कुनै ठाउँमा चाहिँ थोरै भएर बढाउँदै गरेका पनि छन्। हाम्रो आवश्यकता के हो त, हामी कुन अवस्थामा छौँ भन्ने कुरा हो। अब अहिलेसम्म नेप्सेले गरेका कुराहरू बजार सञ्चालन ठिकै ठिकै थियो। एउटा चाहिँ अनलाइन सिस्टम चाहिँ यदि राम्रो हुने हो, यसले इफिसियन्टली काम गर्ने हो भने नेपालको जुन अहिले बजार छ त्यो बजारको हिसाबले दुइटै स्टक एक्सचेन्ज चाहिन्छ भन्ने चाहिँ होइन।
किनभने भारतमा पनि दुईवटा स्टक एक्सचेन्जले भारतभरिको चाहिँ अरबौँ होइन कि त्यहाँ खरबौँको ट्रान्जेक्सन हुन्छ क्या दिनमा।
एकदम
त्यो खरबौँको ट्रान्जेक्सन दुइटाले भ्याएको छ, हाम्रा त अरबको ट्रान्जेक्सन पनि छैन होइन। अहिले बल्ल बल्ल चाहिँ 1.75 अर्बको अन एन एभरेज कारोबार भइरहेको छ।
भइरहेछ
त्यसदाखेरि यसलाई नभ्याउने होइन, यसलाई भ्याउने हो। तर चाहिँ अब जस्तो भनौँ न, यसको इफिसियन्सीमा चाहिँ के अरे समस्या देखियो, यहाँ के एउटा व्यवस्थापनमा समस्या देखियो, राम्रोसँग सल्भ हुन नसक्ने अवस्था भयो भने अब यसैलाई प्राइभेटाइजेसन गरेर हुन्छ कि अथवा चाहिँ होइन, अब चाहिँ एउटा स्टक एक्सचेन्जलाई ब्याकिङमा राखेर अर्को एउटा स्टक एक्सचेन्ज ल्याउनुपर्छ कि भन्ने विषयमा पनि हाम्रो कुरोहरू भइरहेको छ। तर यो यदि समयले डिमान्ड गर्यो भने हामी त्यो वेमा पनि सोच्छौँ।
तत्काल, तर तत्काल चाहिँ नयाँ स्टक ल्याइहाल्ने।
अहिले तत्कालै आजभोलि नै आउने अवस्था छैन।
बिचमा केवाइसी भर्ने भराउने विषय थियो लगानीकर्तालाई, के भएको छ त्यसमा प्रगति?
यो एकदमै के अरे पर्टिनेन्ट क्वेसन सोध्नुभयो तपाईँले। अब एउटा कुरा के छ भने हामी जहिले पनि प्रविधि मैत्री हुँदै जानुपर्छ। हामीले सबै प्रक्रिया, सबै प्रोसेसहरू डिजिटाइजेसन गर्दै जानुपर्छ। हाम्रोमा केवाइसी भर्ने चलन छ, केवाइसी भर्ने चलन छ। अब केवाइसी भर्दाखेरि ब्रोकर कहाँमा केवाइसी भर्न जानुपर्छ। अनि त्यसपछि चाहिँ के अरे मर्चेन्ट ब्याङ्कर कहाँ डिपी खाता खोल्दाखेरि केवाइसी भर्न जानुपर्छ। त्यस्तै आसपास आसपासमा केवाइसी भर्न जानुपर्छ। त्यस्तै चाहिँ अनलाइन सिस्टम लिनलाई, युजर आइडी पासवर्ड लिनलाई केवाइसी सिस्टम भर्नुपर्छ। एउटा इन्भेस्टरले विभिन्न ठाउँमा विभिन्न किसिमले केवाइसी भर्दै जानु पर्यो।
वाक्क लाग्ने विषय।
यो अहिलेको जमानामा, अहिले यस्तो प्रविधिको जमानामा हामी सबै ठाउँ कुदेर बस्ने, अब त्यो मात्रै होइन, ल कुदौँला अरे, गाडी छन् हाम्रा इन्भेस्टरहरूका अथवा चाहिँ ऊ छ हिँड्लान् अरे। तर के भने यस्तो प्रविधिको बेलामा हामी चाहिँ डिजिटाइजेसन किन नगर्ने यसलाई भन्ने कुरा चाहिँ हामीले विचार गरेको हो। अब यसमा चाहिँ कमसेकम हामी यो क्यापिटल मार्केटमा चाहिँ यो जुन अहिले एक्जिस्टिङ पेपर केवाइसी छ यसलाई डिजिटाइज गरौँ र एउटा चाहिँ सेन्ट्रलाइज सिस्टममा यसलाई चाहिँ स्टोर गरौँ ताकि अरू सबै युजरहरूले यसलाई प्रयोग गर्न सकौँ भन्ने हिसाबले हामीले चाहिँ एउटा केवाइसी सम्बन्धी कार्यविधि बनाउन सिडिएससीलाई लगाएको हो। सिडिएससीले कार्यविधि बनाएर हाम्रोमा बोर्डमा स्वीकृतिको लागि पेस गरेको थियो र त्यो चाहिँ केवाइसी सिस्टम हामीले इम्प्लिमेन्ट गरिसकेपछि त्यसबाट चाहिँ के हुन्छ भने ग्राहकले एकपल्ट चाहिँ कुनै पनि हाम्रा निकायमा एकपल्ट गएर केवाइसी भरिसकेपछि अन्य कुनै निकायमा पनि उसले केवाइसी भर्नु पर्दैन। अझै हामीले चाहिँ विचार के गरेको भने हाम्रा लगानीकर्ताहरू अब यस्तो अहिले कोभिडको बेला छ, हिँड्न गाह्रो छ, रिस्क छ, बुढापाका छन्, केटाकेटी छन्, अब विद्यार्थीहरू छन्, हाम्रा चाहिँ कारोबार गर्ने मान्छेहरू, उहाँहरूलाई बढीभन्दा बढी सहुलियत दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो कार्यविधिमा एउटा थप कुरा के भनेका छौँ भने यदि हाम्रा त्यो केवाइसी कसले भराउँछ भन्दाखेरि केवाइसी हामीले इजाजत दिएका संस्थाले मात्रै भराउँछन्, जो पायो त्यसले भराउनु पाउँदैन। जसो भने ब्रोकरले केवाइसी भराउने भयो भने ब्रोकरले एउटा प्रतिनिधि पनि नियुक्ति गर्न पाउँछ, त्यो प्रतिनिधिले ग्राहकको घरमा गएर पनि केवाइसी भराइदिन्छ। तर त्यो केवाइसी भराउँदाखेरि त्यसमा हामीले कन्ट्रोलको मेकानिजम गरेका छौँ। एउटा निवेदक हुन्छ, एउटा केवाइसी भर्ने हुन्छ, अर्को केवाइसी चाहिँ सर्टिफाई गर्ने हुन्छ। त्यो तिनजनाले ओके गरिसकेपछि मात्रै अनि त्यहाँबाट सिस्टममा आउँछ। सिस्टममा आएपछि डकुमेन्टहरू भेरिफाई हुन्छ, डकुमेन्टहरू भेरिफाई भएपछि मात्रै उसले नम्बर पाउँछ, त्यो नम्बर अनुसार चाहिँ उसको केवाइसी नम्बर हुन्छ, त्यो केवाइसी नम्बर अनुसार उसले काम गर्छ।
कति समय लाग्छ यसका लागि?
त्यसको लागि त यो कार्यविधि तयार भयो भने त हामी अस्ति साउन 1 गतेदेखि नै सुरु गर्ने भनेको, यो हेर्नुहोस् यो भाद्र आश्विन लागिसक्यो। यो एकदम छिटो गर्छु भन्दा पनि कहिलेकाहीँ हुँदैन क्या, हुँदैन। अब किन हाम्रा प्रक्रियाहरू, निर्णयका प्रक्रियाहरू त्यस्तै छन्।
त्यसपछि यो डिम्याटको डुप्लिकेसन जुन डबल डिम्याट अकाउन्ट होल्ड गर्न पाउने अहिले सिस्टम छ, त्यो पनि म्यानेज हुन्छ।
त्यो पनि नियन्त्रण हुन्छ, त्यो पनि नियन्त्रण हुन्छ। त्यो पनि किन नियन्त्रण हुन्छ भने अब जुन केवाइसी, अब अहिले केवाइसी को कसले कसरी भरिरहेका छन् भन्ने नै थाहा छैन, अस्तव्यस्त छ बजारमा होइन। यसलाई कसरी चाहिँ रेगुलराइज गर्ने र कसरी व्यवस्थित गर्ने भन्ने कुरो हो। अब कुनै पनि एउटा केवाइसी यो कुरा हो कि होइन भन्दाखेरि तिनजना रिस्पोन्सिबल हुन्छन् त्यसमा, है तिनजना तिनवटा पक्ष रिस्पोन्सिबल हुन्छन् त्यो। अनि भोलि पर्सि त्यहाँ कुनै पनि डुप्लिकेट भयो भने त्यसलाई कारवाही गर्न सकिन्छ। अहिले त अब यो सिस्टममा पनि छैन, उसै गएको छ, हेर्न गयो भने कहिले केवाइसी नै हुँदैन। अनि
सो यो बिचमा ब्रोकर लाइसेन्सको सन्दर्भ निकै पेचिलो भयो, झन्डै 1-1.5 वर्षदेखि हामी त्यसको पछाडि दौडिरहेछौँ। ब्रोकर लाइसेन्स विशेष गरेर ब्याङ्कका सहायक कम्पनीहरूलाई संसदीय समिति हुँदै आजसम्म आइपुग्दा यो विषय खिचडी जस्तै भइसक्यो। तपाईँको पछिल्लो स्ट्यान्डलाई हेरेर बजारले धितोपत्र बोर्डको अध्यक्ष चाहिँ ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुहुन्न भन्ने पक्षमा उभिएको जस्तो देखिन्छ भन्न थालेको छ। तपाईँ उभिएको हो कि बजारले गलत बुझेको हो?
होइन, यो बजारले गलत बुझेको हो, किनभने हामी जहिले पनि सिस्टम बनाउने हो, सिस्टम बिगार्ने होइन। सिस्टम बनाउने सन्दर्भमा कुन किसिमले जाने भन्ने कुराहरू हुन्छ र यो धितोपत्र बोर्डले रोकेको पनि होइन। यो चाहिँ यसमा प्रत्यक्ष रूपले 3-4वटा निकायहरू इन्भल्भ छन्, बुझ्नुभयो। किनभने ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स दिने भन्ने कुरो चाहिँ एउटा राष्ट्र ब्याङ्कसँग पनि रिलेटेड छ, होइन?
उसले त बाटो खोलिसक्यो
होइन, त्यो खोलिसकेको अवस्था, पुरै खोलिसकेको अवस्था छैन अहिले। त्यसपछि दोस्रो कुरा चाहिँ स्टक एक्सचेन्जले आफ्नो बजारलाई कसरी डेभलप गर्न चाहन्छ भने स्टक एक्सचेन्जको पनि यसमा रोल हुन्छ। त्यसपछि यो त के जुनसुकै बजार पनि, चाहे मनी मार्केट होस् चाहे क्यापिटल मार्केट होस्, यसको विकास कसरी गर्ने भन्ने कुरा चाहिँ गभर्मेन्टको पनि आफ्नो दृष्टिकोण हुन्छ। अनि त्यसदेखि पछाडि गभर्मेन्टको दृष्टिकोण अनुसार धितोपत्र बोर्डले बजारलाई विकास गरिदिन्छ, नियमन गर्छ, रेगुलेट गर्छ, होइन। त्यसले गर्दाखेरि यसमा विभिन्न निकायहरूको सहमति हुनु पर्यो कि हो हामीलाई अहिलेको अवस्थामा ब्याङ्कलाई ब्रोकर लाइसेन्स तुरुन्त दिनुपर्छ भनेर चाहिँ यदि सहमति भयो भने धितोपत्र बोर्डले रोकेर बस्ने कुरा हुँदैन, के धितोपत्र बोर्डले दिन्छ। तर एउटा कुरा के छ भन्नुहुन्छ भने, हामी कस्तो सिस्टम बनाउँदैछौँ। अब यहाँ ब्याङ्कलाई मात्रै किन, यहाँ अहिले इन्भेस्टरहरू के हुन्छ भने जो जो लाइसेन्स माग्न आउँछन् दिनुहोस् न तपाईँहरू, दिनुहोस्, तपाईँहरू चाहिँ फ्री इन्ट्री फ्री एक्जिट बनाइदिनुहोस्, रेगुलेसन गर्नुहोस्, जो जो आउँछन् दिइदिनुहोस्।
भन्छ,
अब त्यो पनि फेरि अस्तव्यस्त होला नि, होइन। त्यसले गर्दाखेरि के भने माग, विभिन्न किसिमका मागहरू आउँछन्, कुन चाहिँ माग ठिक हो भन्ने कुरा चाहिँ कोअर्डिनेट वेमा त्यसलाई चाहिँ डिसाइड गर्नुपर्छ र बजारमा लागू गर्नुपर्छ।
तर त्यो डिसाइड गर्ने समयावधि टाइम फ्रेम चाहिँ कति हुन्छ? किनभने केही कम्पनीहरूले त लाइसेन्स
तर एउटै कुरा चाहिँ मैले चाहिँ यहाँ नबुझेको के हो भने हामी अहिले अनलाइन सिस्टममा जाने भनेका छौँ। हामी अहिले चाहिँ हाम्रा इन्भेस्टरहरूलाई शिक्षित गर्ने, इन्भेस्टरहरूलाई प्रविधिसँग चाहिँ काम गर्न सक्ने बनाउने भन्ने कुरामा गइरहेका छौँ। अब यस कुरामा हामीले अहिले चाहिँ अनलाइन सिस्टमलाई एकदम इफिसियन्ट बनाउने, राम्रो बनाउने र ग्राहकहरूले घरमै बसी बसी अझै आफ्नो मोबाइलबाट, आफ्नो ल्यापटपबाट, आफ्नो कम्प्युटरबाट आफ्नो इच्छा परेको टाइममा कारोबार गर्न सक्ने सिस्टम बनाउँ भनिरहेका छौँ। अब यो सिस्टम भयो भने त यो अहिले जति पनि ब्रोकरहरू छ नि, 40-50वटा ब्रोकर, यो पनि चाहिँदैन, 15-20वटा ब्रोकरले काम चल्छ यो ओभरअल सिस्टममै। अब भोलि पर्सि अब हामी चाहिँ त्यो सिस्टममा जाने भनेर भनिरहेछौँ। अब अहिले चाहिँ जो जो आउँछन् उसलाई लाइसेन्स दिने, जो जो आउँछन् ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स दिने, उसलाई पनि लाइसेन्स दिने, प्रदेशमा पनि लाइसेन्स दिने, अनि हजारौँ संस्थामा चाहिँ लाइसेन्स बनाएर अनि भोलि हामी चाहिँ के गर्ने हो भन्ने
भनेको भएका ब्रोकरहरूलाई नै मर्जरमा लानुपर्ने बेलामा नयाँलाई दिने विषय
हुनु होइन, लानुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने हामी प्रविधिमा जानुमा बढी बल गर्नु पर्यो। अब अहिले तपाईँ एउटा कुरा विचार गर्नुभएको छ, अस्ति मैले अस्ति पनि भनेको थिएँ, युरोप अमेरिका बेलायततिर के अरे वर्षमा 200वटा जति ब्रान्च घट्न थाले, वर्षमा 400वटा जति एटिएमहरू घट्न थाले। किन एटिएम चाहिँदैन, एटिएमसम्म मेसिनसम्म किन गइरहने पैसा झिक्नलाई?
ब्रान्चलेस भइसक्यो, क्यासलेस सोसाइटी क्यासलेस भइसक्यो,
अब अहिले क्यासलेस अहिले बेलायतमा अहिले चाहिँ तपाईँको चाहिँ के अरे पैसा तिर्नु पऱ्यो भने नोट दियो भने I don't take note भन्छ, गिभ मी कार्ड भन्छन्,
स्वाप गर्ने सकियो।
स्वाप गर्ने सिद्धिसक्यो। त्यसले ट्रान्सपरेन्ट हुन्छ, त्यसले कारोबारहरूको व्यवस्थित बनाउँछ, त्यसले चाहिँ के भने प्रविधिसँग चाहिँ के अरे मैत्री बनाउँदै जान्छ। त्यसले गर्दाखेरि हामी यदि त्यो एरियामा गयौँ भने यो अहिले चाहिँ हरेक ठाउँमा मान्छेहरू जान सक्दैन। हाम्रो अब त हामी अब काम गर्ने भनेको कम्प्युटरमै हो, हामी अब काम गर्ने भनेको ल्यापटपमै हो, हामी अब काम गर्ने भनेको चाहिँ के अरे यो चाहिँ मोबाइलमै हो। त्यसले गर्दाखेरि हामी त्यो डिरेक्सनमा गयौँ।
त्यो जो जो आश गरेर बसिरहेका छन् लाइसेन्स, उनीहरूलाई अब यो बाटो सकियो क्यारे भनिदिने दिन पनि त आउनु पर्ला नि। त्यसो भने जसले होल्ड गरिरहेका छन्
त्यो यसो हो, त्यो हामीले भनेर नै पर्दैन, त्यो समयले भन्छ,
भनिसक्यो कि भन्छ, अब
समयले भन्छ। होइन, अहिले त यो अनलाइन सिस्टममा अहिले प्रब्लमहरू आएको छ नि, यसले चाहिँ दिमाग एकदम इन्भेस्टरको पनि कन्फ्युज, रेगुलेटरको पनि कन्फ्युज, अरूको पनि कन्फ्युज बनाइदिइरहेछ। यदि यो सिस्टम आयो भने उहाँहरूले आफूले रियलाइज गर्नुहुन्छ कि हामीले अहिले जे सुविधा पाएका छौँ यो सुविधा भएपछि हामीलाई अरू कुरा चाहिँदैन भनेर भन्नुहुन्छ।
जो लाइसेन्सको पर्खाइमा थिए उनीहरूले पनि अब हामी लिनु नपर्ने रहेछ भनेर एक्जिट हुनेछ।
अब त्यसरी नभनौँ होइन, त्यसरी नभनौँ, किनभने अब यो सिस्टमको कुरो हो, प्रक्रियाको कुरो हो, होइन। हामीलाई चाहिँ के अरे एकदमै अहिलेको सिस्टममा यो अहिले तुरन्त चाहिन्छ, हामीले दिनुपर्छ, यो अनुसार गर्नुपर्छ भन्ने कुरा आयो, हाम्रो चाहिँ माहौलले त्यो बनायो भने हामी त्यो पनि ओपन गर्छौँ।
त्यसले गर्दाखेरि अहिले चाहिँ यो कट अफ भयो, यो हुँदैन, स्थिति भएन भन्ने पनि छैन, होइन यो हुन्छ भन्ने छैन।
त्यो कट अफ हुने टाइम तत्काल चाहिँ आउँदैन जस्तो देखियो। त्यसो भने यस अर नोमा
होइन, यो यसो तत्काल आउँछ आउँदैन भन्ने कुरा यो समयले डिमान्ड गर्यो भने तत्कालै पनि आउँछ र समयले डिमान्ड गरेन भने यो हराएर पनि जान्छ।
दैनिक 2 अर्ब प्लसको औषध कारोबारको डाटा अघि सुनाउँदै हुनुहुन्थ्यो। ब्रोकरहरूले थुप्रै कमाए भन्ने छ के अरे, ब्रोकर कमिसन घटाउनुपर्छ भनेर एउटा अध्ययन समिति बनेको र समितिको प्रतिवेदन पनि आएको भन्ने छ धितोपत्र बोर्डका तर्फबाट। के छ घट्ने सम्भावना कहिलेतिर, त्यो प्रतिवेदनले के भन्यो?
यसो होइन, कुरो ठिक हो। ब्रोकर कमिसनहरू चाहिँ प्रविधिसँग एडप्ट हुँदै जाँदाखेरि घट्नुपर्छ। अब अनि अर्को कुरा चाहिँ के भने हामीले जतिखेर ब्रोकरहरूलाई लाइसेन्स दिएका थियौँ त्यतिखेरको कमिसन झन्डै 2%को हाराहारीमा थियो। अनि त्यसदेखि पछाडि किनभने कारोबारै थिएन, थोरै कारोबार थियो। पोहोरै सालसम्म भन्नु न दिनको 25 करोडको कारोबार हुन्थ्यो होइन। अहिले हामीले धेरै सिस्टमहरू बनायौँ, अनलाइनबाट चाहिँ कारोबार गर्ने व्यवस्था गऱ्यौँ। कहिलेकाहीँ बिग्रे पनि काम त गरि नै रहेको छ नि। त्यसले गर्दाखेरि मान्छेहरूमा धेरै पोलिसीहरूमा रिफर्म गऱ्यौँ, मान्छेहरूमा इन्भेस्टरहरूमा अहिले कन्फिडेन्स बढेको छ। त्यसले गर्दाखेरि बजारमा मान्छेहरू इन्भेस्टरहरू आइरहनु भएको छ। त्यसले गर्दाखेरि अब यो कारोबारको भोल्युम पनि बढाएको छ, इन्भेस्टरहरू पनि बढेको छ, प्रविधि पनि बढेको छ। त्यसले गर्दाखेरि अब अहिलेको सन्दर्भमा चाहिँ ब्रोकर कमिसन अलिकति धेरै नै छ भन्ने हामीलाई पनि महसुस भएको छ एउटा कुरो, र यसलाई चाहिँ अलिकति रिभ्यू गर्नुपर्छ भन्ने हो। यही त्यसैको लागि हामीले अध्ययन पनि गराइसक्यौँ, अध्ययनको प्रतिवेदन पनि आएको छ। अब एउटा चाहिँ के भने हामीले अध्ययन प्रतिवेदन पनि तयार गरेर अब काम गर्दाखेरि ब्रोकरहरूसँग अथवा चाहिँ अब स्टेक होल्डरहरूसँग पनि एकपल्ट छलफल गर्नुपर्छ क्या। यो प्रतिवेदनकै आधारमा सबै काम पनि हुँदैन। अब हामी के चाहँदैनौँ भने हामीले चाहिँ घटाइसकेपछि चाहिँ ब्रोकरहरूको इफिसियन्सीमा पनि प्रभाव नपरोस्, उनीहरूले जुन किसिमले काम गरिरहेछ त्यो किसिमको काम गरून्। अनि अर्को कुरा चाहिँ के छ भने ब्रोकरहरूको अहिले प्रविधिमा इन्भेस्टमेन्ट कम छ, उहाँहरूले राम्रो प्रविधि पनि प्रयोग गर्न सक्नु भएको छैन। विश्वको चाहिँ ब्रोकरेज सर्भिसलाई हेर्ने हो भने ब्रोकरले सेयर कारोबार मात्रै गर्ने होइन, अरू विभिन्न किसिमका प्रोडक्टहरू डेभलप गरेर इन्भेस्टरहरूलाई सेवा प्रदान गरिरहेको हुन्छ। हाम्रो अहिलेको सिस्टमले त्यो दिँदैन है, अहिलेको टिएमएसले पनि दिँदैन, अहिलेको चाहिँ यो मेकानिजमले पनि दिँदैन। हामी के चाहन्छौँ भने इन्भेस्टरहरूले भोलि पर्सि बजारमा यही सेयर कारोबार गर्ने होइन कि हामी अरू किसिमको उपकरणहरू चाहिँ ब्रोकरेज मार्फत कारोबार गर्छौँ भनेर भन्यो भने त्यो खालको प्लेटफर्म पनि ब्रोकरहरूले उपलब्ध गराइदिनु पर्यो। पर त्यति त्यो लेभलको प्रविधि यिनीहरूले एडप्ट गर्नु पर्यो। त्यसले गर्दाखेरि अब यसमा इन्भेस्टमेन्ट पनि गर्नुपर्छ। हेर्नुहोस् अब किनभने अब अहिलेको टेन्टेटिभ राम्रो टिएमएस यिनीहरूले ल्याउने भयो भने, ब्रोकरले ल्याउने भयो भने 20-25 करोडको टिएमएस चाहिन्छ है। अब त्यसले गर्दाखेरि
पर कम्पनी कि इन्टिग्रेटेड रूपमा,
टोटलमा होइन, एउटा कम्पनीले ल्याए पनि त्यति नै चाहिन्छ, सबैजना मिलेर ल्याए पनि त्यति नै चाहिन्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको प्रविधि ल्याउनलाई यिनीहरूले बल गर्नुपर्छ। अब यसको लागि दुई तिनवटा कुरा हामीले हेरिरहेका छौँ। एउटा चाहिँ ब्रोकरहरूको कमिसन घटाउनु चाहिँ घटाउने नै हो। अब कुन लेभलमा घटाउने भन्ने कुरा चाहिँ कुन लेभल र कुन कुन तरिकाले घटाउने भन्ने हो।
कुन लेभल र कहिले,
अब जस्तै भनौँ न, अब एकैपल्ट ड्याङ्ग्रा घटाइदिने कि अथवा होइन अहिलेको लेभलमा यति घटाउँ, दोस्रो चरणमा चाहिँ यो चाहिँ टिएमएस र इफिसियन्सी भएपछि अनि यो लेभलमा घटाउँ भनेर जाने हो कि भन्ने कुरामा अहिले हाम्रो छलफल भइरहेछ।
समयका विषयमा
तर एउटा कुरा चाहिँ के भने ब्रोकरहरूको कमिसन चाहिँ अहिलेको लेभल, अहिलेको जुन कारोबारको लेभल, अहिलेको जुन प्रविधि र अहिलेको जुन व्यवस्था छ, इन्भेस्टरहरूलाई फेसिलिटेट गर्न पनि केही मात्रामा घटाउनुपर्छ।
समय चाहिँ केही तोकिएको या
समय यसो अब चाहिँ प्रतिवेदन आइसक्यो भर्खरै, हामी त्यसको चाहिँ छलफलमा छौँ। ब्रोकर र लगानीकर्ताहरूसँग हाम्रो छलफल भइसकेको छैन, हामी उहाँहरूसँग पनि एकपल्ट छलफल गर्छौँ अनि त्यसपछि हामी चाहिँ तय गरेर घटाउँछौँ।
प्रतिवेदन त कमोडिटी मार्केटको लाइसेन्ससँग सम्बन्ध राख्ने प्रतिवेदन पनि धेरै पहिले पटक पटक अध्ययन गरिएको, कल पनि गरिएको, स्थगित गरिँदै पनि आएको थियो क्यारे। त्यो प्रतिवेदनमाथि कमोडिटी मार्केटको लाइसेन्स माग्नेहरूमाथि जस्टिस गर्ने बेला कहिले आउँछ?
यसमा के छ भन्नुहुन्छ भने 74 सालमा ऐन आइसकेपछि 75 सालसम्ममा लाइसेन्स दिइसक्नु पर्थ्यो है। अब 75 सालमा पनि भएन, 76 सालमा पनि भएन, 77 साल लागिसक्यो। अब चाहिँ हामीले यदि कमोडिटी मार्केट डेभलप गर्ने हो भने दिउँ लाइसेन्स,
रोक्यो कसले?
दिउँ भन्ने हामी चाहिँ पक्षमा छौँ। तर केही पनि कुराहरू दिँदाखेरि ट्रान्सपरेन्ट हुनुपर्छ, केही पनि कुराहरू गर्दाखेरि प्रोसेसबद्ध हुनुपर्छ र केही पनि कुराहरू गर्दाखेरि योजनाबद्ध हुनुपर्छ, जुन कुरा अहिलेसम्म भएन। लाइसेन्स कल गर्ने बित्तिकै आउने होइन नि त। लाइसेन्स कसले दिन पाउने, हाम्रा कमोडिटीहरूको योग्यता के हुने, उनीहरू कस्तो क्षमताको कमोडिटी एक्सचेन्जले दिने। अनि हामीले अहिले चाहिँ यस्ता कुराहरूमा विचार नपुर्याइकन कमोडिटी एक्सचेन्ज दियौँ भने भोलि त हामी समस्यामा पर्छौँ कि अहिले समस्यामा परे जस्तो।
जस्तो बोर्डको अघिल्लो कार्यकालतिरै भनौँ, दुई दुई पटक लाइसेन्सका लागि तिमी कम्पनी आऊ भनेर कल गरियो, त्यो निर्णय अपरिपक्व थियो। त्यसो भने त
अब यसो हो, के अरे अब मेरो आफ्नो व्यक्तिगत विचारले कुरा गर्दाखेरि चाहिँ म राष्ट्र ब्याङ्कमा बसेको मान्छे, हामीले पनि धेरै संस्थाहरूलाई लाइसेन्स दियौँ, हामीले ब्याङ्कलाई लाइसेन्स दियौँ, 27 28वटा 30वटा लाइसेन्स दियौँ, फाइनेन्स कम्पनीलाई लाइसेन्स दियौँ, माइक्रो फाइनेन्सलाई पनि हामीले सिस्टम बनायौँ।
एकदमै
त्यहाँ पहिला सुरुमा हाम्रो चाहिँ के अरे लाइसेन्स दिने नीति र प्रक्रियागत व्यवस्था के हो, तपाईँहरूले वेबसाइटमा हेर्नु न, राष्ट्र ब्याङ्कले अहिले इजाजत त रोकेको छ, तर चाहिँ त्यहाँ डकुमेन्ट छ चाहिँ हामीले लाइसेन्स दिँदाखेरि यो तरिकाले दिन्छौँ भनेर। यहाँ सेबोनले लाइसेन्स दिँदाखेरि कुन तरिकाले दिने भने कहाँ छ लेखेको देखाउनु त। अनि त्यतिकै लाइसेन्स दिने कस्तो संस्था चाहन्छौँ हामी, कसरी विकास गरेर लिएर जाने हो, त्यसको क्यापिटल कति हुने हो। ऐनमा त न्यूनतम 50 करोड हुनुपर्छ भनिएको छ, त्यो 50 करोडै सफिसियन्ट हो। अनि त्यो कमोडिटीको एक्सचेन्जको मात्रै लाइसेन्स दिएर हुन्छ, क्लियरिङ कसले गर्छ, अनि वेयर हाउसिङको कसरी व्यवस्थापन गर्ने हो होइन। अनि यो गर्दाखेरि चाहिँ ऐनमा लेखेको छ, निवेदन लिइसकेपछि 30 दिनभित्रमा चाहिँ पूर्व स्वीकृतिको चिठी दिनुपर्छ भनेको छ। अनि खै अहिलेसम्म 30 दिन आउनै बाँकी छ अहिले।
मुद्दा पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? कहाँ नि तेर्सिएला कुरा त।
अनि त्यहाँबाट 30 दिनमा गर्नुपर्ने, 30 दिनमा नगरेर अहिले पुरानैलाई चाहिँ फेरि कन्टिन्यू गर्यो भने हामीले के भन्ने? अनि अब कतिपल्टसम्म यो माग्दै जाने? हामीले अहिले कमजोर भएर माग्यौँ अरेला, फेरि अब त्यो मागिसकेपछि फेरि भएन भने के गर्ने?
यो त पुराना कुरा भयो, अब त बल तपाईँकै कोर्टमा छ मूलत।
अब यसो हो, मैले चाहिँ अहिले यो विषयमा सञ्चालक समितिमा छलफल भइरहेको छ। अब सञ्चालक समितिमा हामी कुनै एउटा उपयुक्त निकास चाहिँ निकाल्छौँ र उपयुक्त निकास निकालिसकेपछि अब पुरानैलाई दिन सक्ने स्थिति हुन्छ कि नयाँ कल गर्नुपर्ने स्थिति हुन्छ, हामी निर्धारण गरेर अब यो चाहिँ 1-2 महिनाभित्रमा हामी यसको प्रक्रिया सुरु गर्छौँ।
केही संस्थागत, केही सूचीकृत कम्पनीहरूको संस्थागत सुशासनमा कहीँ न कहीँ समस्या देखिन्छ, केही नभनौँ धेरैमा भनौँ। केही कम्पनीको सञ्चालक समितिले हामी हाम्रा लगानीकर्तालाई यति प्रतिशत लाभांश दिन्छौँ भनेर घोषणा गरे, सार्वजनिक गरे, लगानीकर्ता तातिए, कम्पनीतर्फ आकर्षित भए, तर नियामकले उसको त्यो लाभांश वितरण गर्ने क्षमता घटाइदियो। त्यो बिचमा त लगानीकर्तामाथि अन्याय भयो। यस्ता विषयवस्तुहरूलाई बोर्डले आफ्नो नजरबाट कसरी हेरिरहेको छ, कसरी व्यवस्थापन गर्छ? अब
अब यसो हुन्छ कि अब यहाँ अलिकति भद्रगोलै छ यो विषयमा, बुझ्नुभयो? भद्रगोल के अर्थमा छ भने धितोपत्र, यो चाहिँ धितोपत्र सम्बन्धी ऐन छ नि, यो ऐनले चाहिँ लगानीकर्ताहरूको हक हित संरक्षण गर्ने जिम्मेवारी धितोपत्र बोर्डलाई दिएको छ। अब यो भनेको चाहिँ सेयर धनीहरूले, हाम्रा चाहिँ लगानीकर्ताहरूले सेयरहरू निष्कासन गर्दा अथवा उनीहरूको चाहिँ हक हितको चाहिँ कुराहरू आउँदाखेरि नियामक निकायहरूले धितोपत्र बोर्डसँग समन्वय गर्नुपर्छ, यो के गर्ने कसो गर्ने भन्ने कुरामा त्यो किसिमको समन्वयको एउटा मेकानिजम अहिलेसम्म बन्न सकेको रहन्छ। त्यसको लागि हामीले पहल गर्दैछौँ एउटा कुरा। दोस्रो कुरो चाहिँ के भने अब मर्जर र एक्विजिसनमा पनि त्यही सेम सिस्टम छ। मर्जर र एक्विजिसनको रुल बनाउने भनेको धितोपत्र बोर्डले हो है। विश्वका अरू मुलुकहरूमा पनि मर्जर र एक्विजिसन सम्बन्धी व्यवस्था धितोपत्र बोर्डले गर्छ, इन्डियामा सेबीले गर्छ होइन। अनि कति समयमा चाहिँ यो सेयर निष्कासन गरिसक्नुपर्छ, कति समयमा चाहिँ यो गर्ने हो, स्वाप रेसियो के हुने हो। अब अहिले हाम्रो आफ्नै चाहिँ कार्यविधि नभएको कारणले गर्दाखेरि अहिले अरू नियामक निकायहरूले अलिअलि व्यवस्थित गरिदिनु भएको छ धन्न होइन, तर त्यो उहाँहरूको काम होइन।
त्यो धितोपत्र बोर्डको काम हो। त्यसले गर्दाखेरि हामीले अहिले चाहिँ मर्जर एक्विजिसनको कार्यविधि बनाउँदैछौँ। त्यो बनाइसकेपछि त्यसको कारोबार कसरी गर्ने, त्यसको चाहिँ प्रक्रिया के हुने र चाहिँ त्यसको चाहिँ स्वीकृति लिने प्रक्रिया के हुने भन्ने कुरा हामी निदो गर्छौँ। त्यो अब अहिले तपाईँ एउटा कुरा म तपाईँलाई भनिदिउँ, अस्ति चाहिँ सिभिल ब्याङ्कको र हिमालयन ब्याङ्कको कुरा आयो बजारमा, अनि के अरे मर्जर र एक्विजिसनको नारा दिएर म चाहिँ इन्भेस्टरहरूसँग चलखेल गर्ने।
आइहाल्यो के चलखेल गर्ने,
यदि यो कार्यविधि यहाँ अहिले हामीले जुन अहिले कार्यविधि बनाएका छौँ त्यो कार्यविधि अहिले बजारमा एप्लिकेबल भएको भएदेखि, आइसकेको भएदेखि हामी कारवाही गर्थ्यौँ। कारवाही नै अब कार्यविधि नै छैन, के को आधारमा कारवाही गर्ने? अब त्यसो त्यसलाई कसले कारवाही गर्ने त? कसले?
अन्यायमा त लगानीकर्ता परिसक्यो।
सम्बन्धित नियामक निकायले कारवाही गर्ने हो। त्यसबाट को को इन्भेस्टरहरू चाहिँ मार्कामा परे, अब कुन नियामक निकायले कारवाही गर्ने हो? अब यस्ता कुराहरू, यस्ता कम्प्लिकेसनहरू छन् जसलाई हामीले सम्बोधन गर्नुपर्छ। पहिला सुरुमा यो कार्यविधि आओस्, यो कार्यविधिलाई चाहिँ कार्यान्वयन गर्न दिउँ, त्यसपछि अनि त्यहाँबाट यसमा अरू थप समस्या आएछ भने हामी हेर्छौँ।
जस्तो सञ्चालक समितिले हामी यसो गर्छन्, विशेष गरेर लाभांशको विषय, जसले लाभांश र मर्जर एक्विजिसनको विषय जसले सेयर मूल्यमा प्रत्यक्ष प्रभाव पार्छ, ती विषय भने प्री अप्रुभल लिने नियामकबाट त्यस्तो केही व्यवस्था गर्न सकिन्न वा?
हेर्नुहोस् नारायणजी, यहाँ कस्तो छ भने यति नियम, यति चाहिँ प्रक्रियाहरू, यति गभर्नेन्स, यति सुशासनका कुराहरू गर्नुपर्ने छ कि लिस्ट बनाउने हो भने लामै लिस्ट बन्छ। अब म अहिले यहाँ आएको 8 महिना भयो, मैले 14वटा प्रतिवेदन यहाँ तयार गरिसकेको छु। 14वटा प्रतिवेदन तयार गरेर त्यो अनुसारको पोलिसीहरू एडप्ट गरेँ भनेपछि तपाईँको अहिले काम गरेको त कति भयो र? 8 महिना भएपछि 4 महिना त भयो नि रेगुलर रूपमा काम गर्न पाएको भनेको त। भनेपछि त यहाँ काम गर्नुपर्ने त यति एरिया, यति क्षेत्रहरू छन् नि, धेरै छन्, तर अब हेर्दै जाउँ कति गर्न सकिन्छ। तपाईँले भनेको कुरा पनि सम्बोधन गर्नुपर्छ।
जस्तो हाइड्रो पावर कम्पनीका केही विषय उठाउँ, एउटा कम्पनी 5 अर्ब लगानीमा यति प्रोजेक्ट मेगावाटको प्रोजेक्ट म कम्प्लिट गर्छु भनेर कन्स्ट्रक्सन आरम्भ गर्छ, त्यसैका आधारमा आइपिओ कल गर्छ, लगानीकर्ता त्यही 5 अर्बको प्रोजेक्सनमा इन्भेस्ट गर्न जान्छन्, कालान्तरमा त्यसको प्रोजेक्ट कस्ट 10 अर्ब 12 अर्ब पुग्छ। अन्याय त त्यहाँ पनि हुँदो रहेछ। विद्युत नियमन आयोग त आयो क्यारे, अब समन्वय गरेर कसरी न्याय गर्ने ती लगानीकर्तामाथि?
त्यस्तो खालको चाहिँ प्रक्रियाहरूले गर्दाखेरि पनि लगानीकर्ताहरूलाई मारमा पार्छन्। अब यो कुरा हेर्नलाई चाहिँ अब आफूले नियमन गर्ने संस्थाहरू, जस्तो पनि अहिले विद्युत नियमन आयोग छ, विद्युत नियमन आयोगले पनि अब मैले नियमन गर्नुपर्ने संस्थाहरूले कसरी काम गरिरहेका छन् भन्ने कुरा नियमन आयोगले पनि हेर्नुपर्छ। र हामीले पनि चाहिँ एउटा कुरा के विचार गर्नुपर्छ भने उनीहरूले जुन एउटा चाहिँ विवरण पत्रहरू दिएका थिए, उनीहरूले जुन किसिमको एउटा प्रोजेक्सन गरेका थिए, वास्तवमा त्यही अनुसार उनीहरूले काम गरिरहेका छन् कि छैनन् भन्ने कुरा हामीले पनि हेर्नुपर्छ। अब त्यो हेर्ने सन्दर्भमा चाहिँ अब धेरै कामहरू यस्ता छन् जसमा चाहिँ हामीले अहिले जनशक्तिको अभावमा पनि त्यो सबै कामहरू चाहिँ हेर्न सकिरहेका छैनौँ। अब पहिला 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 चाहिँ निरीक्षण सुपरभिजन पनि असाध्यै कम हुन्थ्यो, अहिले निरीक्षण सुपरभिजन मैले बढाएको छु, दायराहरू बढाइदिएको छु। त्यस्तै अर्को चाहिँ कारबाहीका प्रक्रियाहरूलाई पनि अलिकति हामीले चाहिँ यो संस्थागत सुशासन राख्नलाई त्यसका ती कुराहरू पनि अलिकति दह्रो चालले लिएर गइरहेका छौँ। त्यसले गर्दाखेरि यो कुरा हो। अब तपाईँहरूले पनि न्युजले, मिडियाले हाम्रा चाहिँ दायित्वहरूको बारेमा चाहिँ बेला बेला कुराहरू उठाइदिनुहुन्छ। वास्तवमा उहाँले भनेको कुरा ठिक हो कि होइन हामी मूल्याङ्कन गर्छौँ, ठिक कुराहरूलाई हामी अवलम्बन पनि गर्छौँ। त्यो प्रक्रिया पनि हामीले सुरु गरेका छौँ। त्यसलाई समस्याहरू छन्, त्यसलाई हामीले ग्रेजुअली सम्बोधन गर्दै लिएर जानुपर्छ।
यो 4-5 अर्बको कम्पनीले 8-10 करोडको सेयर निष्कासन गर्छ सर्वसाधारणमा, त्यसको लजिक कसरी पुष्टि हुँदो रहेछ?
यसो हो, त्यो चाहिँ के हो भने हाम्रोमा चाहिँ रेगुलेटरहरूले जसले लाइसेन्स दिने हो, लाइसेन्स दिँदाखेरि चाहिँ त्यो संस्था प्राइभेट लिमिटेड कम्पनी हुने कि पब्लिक लिमिटेड कम्पनी हुने भन्ने निर्धारण गर्नुपर्छ। र अनि त्यहाँबाट चाहिँ पब्लिक लिमिटेड कम्पनी हो भने सर्वसाधारणमा कति सेयर जारी गर्ने भन्ने कुरा पनि निर्धारण हुन्छ। अब त्यही सन्दर्भमा जस्तो भनौँ न ब्याङ्क वित्तीय संस्थाहरूको 30% जानुपर्छ भन्ने छ, इन्सुरेन्स सेक्टरको पनि त्यही हिसाबले जानुपर्छ भन्ने छ। तर रियल सेक्टरका कम्पनीहरू चाहिँ यो मार्केटमा आउन चाहनु भएन।
मार्केटमा आउन नचाहेको हुनाले कमसेकम पनि अहिले मार्केटमा ल्याउँ, त्यसले मार्केटमा ल्याउनलाई 10% भए पनि लिएर आउनुहोस् भनेर चाहिँ हामीले अहिले प्रयास गरेको हो। तर वास्तवमा 10% कमै हो, तर चाहिँ बजारमा डोर्याउनलाई यदि यो सफल भयो भने पछि ग्रेजुअली बढाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिले 10% कम भयो अथवा धेरै नैमा गर्नुपर्छ भन्नेमा नजाउँ, तर चाहिँ के भने धेरै कम्पनीहरू आउन्, जसमा अहिले 200 225 कम्पनी छन्, 500 कम्पनी आउन् बजारमा चाहिँ रियल सेक्टर कम्पनीहरू धेरैभन्दा धेरै आउन्, उहाँहरूले आफैले त्यो चाहिँ पब्लिकमा जानेलाई बढाइहाल्नुहुन्छ नि, नबढाएर हुँदैन।
जस्तो थोरै चुक्ता पुँजी भएका एकाध इन्भेस्टरले सेकेन्डरी मार्केटमा चाहँदा पुरै नेप्सेको इन्डेक्स बढाउन घटाउन सक्ने खालका साना खुद्रे कम्पनीहरू पनि सूचीकृत भए, जसले सिङ्गो मार्केटलाई इफेक्ट गरिरहेको छ भन्ने छ। त्यो क्लस्टर छुट्याउने वा योभन्दा साना कम्पनी किन सूचीकृत गराउनु पर्यो र भन्ने अवस्था रहन्न।
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। यो विषयमा हामीले चाहिँ एउटा सोच बनाइसकेका छौँ। यसपालिको बोर्डको जुन वार्षिक नीति कार्यक्रम छ, हामीले सर्वसाधारणको बिचमा एनाउन्समेन्ट गरेको, त्यसमा हामीले यो विषयलाई सम्बोधन गर्छौँ भनिसकेका छौँ र यसको लागि हामीले कुन वे आउटमा जाने भन्ने कुरा पनि निदो गरेका छौँ। यस्ता साना किसिमका कम्पनीहरू जसका चाहिँ सेयर सङ्ख्या थोरै छन् र थोरै सङ्ख्याले बजारमा चाहिँ प्राइसमा चाहिँ प्ले गर्न सक्ने ठाउँहरू हुन्छन्, त्यसले ओभरअल इन्डेक्स र ओभरअल सिस्टमलाई अनस्टेबल नबनाओस् भन्ने हिसाबले हामीले अहिले दुई खालको प्लेटफर्म सिर्जना गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। यो सालभरिमा हामी त्यो कम्प्लिट गर्छौँ। त्यसमा चाहिँ एउटा चाहिँ एसएमई प्लेटफर्म, एउटा चाहिँ नेप्से प्लेटफर्म है। यो दुईवटा प्लेटफर्म भइसकेपछि त्यसको प्रभाव नेप्से यो ओभरअल इन्डेक्समा अलिक कम पर्छ।
बजारले तपाईँलाई 10 किताको नीति बदल्नुपर्छ भन्ने अडानमा रहेको अध्यक्षका रूपमा लिन्छ, तपाईँको अडान नै त्यही हो कि
अब यसो हो कि यो चाहिँ बजारले कसरी लिन्छ के लिन्छ भनेको त्यो बजारको कुरो हो। त्यसमा म मान्छेको आइडियालाई म इन्फ्लुएन्स गर्न सक्दिनँ।
तपाईँको कुरा चाहिँ के हो?
तर चाहिँ के भने कुनै पनि नीतिहरू समय सापेक्ष हुन्छ। अब 10 किता मात्रै दिने नीतिका आफ्ना केही फाइदाहरू छन्, केही बेफाइदाहरू छन्। यसलाई हामीले 50 बनायौँ भने यसका पनि केही फाइदाहरू छन्, यसका केही बेफाइदाहरू छन्। त्यसले गर्दाखेरि यो 10 किताबाट 50 किताबाट 10 कितामा बनाएको पनि धेरै भएको छैन, के अरे यो प्र्याक्टिसमा छ। त्यसले गर्दाखेरि चाहिँ यसको इफेक्टिभनेस र यसको इफिसियन्सी हामी अहिले अध्ययन गरिरहेका छौँ। भनेको मतलब के हुन्छ भनेको के भने कुनै एउटा ग्राहक, कुनै एउटा मान्छेले 10 किता भर्ने मौका पायो भने त्यसको ओभरअल इम्प्लिकेसन के हुन्छ भन्ने कुरा हामीले अध्ययन गर्नुपर्छ। अब एउटा कुरा भन्नु न, अहिले 10 किता पाएको हुन, 10 किताको नीति भएको हुनाले एप्लिकेसन हारेपछि करिब करिब 10 किता चाहिँ पर्छ भन्ने हिसाबले सबै इन्भेस्टरहरूले लगानी गर्नुभएको छ। अब यसरी लगानी गर्दाखेरि 10-10 किता पाएर 10 किता मात्रै किन्नुभयो, त्यहाँदेखि पछाडि अरू आइपिओमा भाग लिनु भएन भने त्यो त्यस्ता खालका इन्भेस्टरहरूलाई इन्सेन्टिभ हुन्छ। किनभने त्यो 10 किता किन्ने प्रयोजनको लागि उहाँले डिपी खोल्नु पर्यो, उहाँले केवाइसी गर्नु पर्यो, उहाँको 10 किताबाट चाहिँ अब भोलि पर्सि 50 रुपियाँ डिभिडेन्ट आउला अरे, त्यो 50 रुपियाँ डिभिडेन्ट आउँदाखेरि चाहिँ ब्याङ्कबाट कमिसन गर्नु पर्ला अरे, अनि उहाँले वर्षभरिमा तिर्नुपर्ने चाहिँ त्यो खाता सञ्चालन गर्दाका शुल्क होला अरे, त्यो 300 रुपियाँ होला अरे, 50 रुपियाँ क्यापिटल मार्केटमा मैले लगानी गर्दाखेरि चाहिँ जम्मा 50 रुपियाँ आउँदो रहेछ, मेरो घरबाट चाहिँ 300 रुपियाँ तिर्नु पर्दो रहेछ, भनेपछि यो घरबाट चाहिँ भरथेक गर्नुपर्ने खालको बिजनेस रहेछ भनेर त्यस्तो खालको बजार पनि सिर्जना गर्नु भएन। अनि अर्को कुरा चाहिँ के हो भने चाहिँ यसले केही विकृति ल्याएको छ। कस्तो विकृति ल्याएको छ भने पहिला पहिला तपाईँलाई अलिकति अगाडि हेर्नुभयो भने एउटा मान्छेले सयौँ मान्छेको नागरिकता सङ्कलन गरेर अनि त्यहाँ आइपिओमा भर्थ्यो। अहिले त्यो डिजिटाइजेसन भएको छ, बुझ्नुभयो। अहिले एउटा मान्छेले 100वटाकै भर्छ, तर चाहिँ सिआसमाबाट भर्छ, उसले मेरो सेयरबाट भर्छ। अब त्यो मान्छेले डिपी पनि नक्कली बनाउन थालेको छ, ब्याङ्क खातामा पनि नक्कली खाता खोल्न थालेको छ अर्काको नाममा।
अर्काको नाम
भनेपछि यो यस्तो किसिमको विकृति ल्याउने सिस्टम पनि हामीले बनाउँ।
सेयर ट्रान्सफरमा अलिकति क्याप लगाइन सकिन्न?
यो ट्रान्सफरको कुरो होइन, यो त आइपिओमा जाने कुरो। ट्रान्सफर गर्नलाई त बजारमा गएर किन्ने हो नि, मार्केट प्राइसमा किन्ने हो। यो त थोरै पैसामा पाउने भएकोले त्यो विकृति सिर्जना भएको हो। त्यसलाई यस्ता कुराहरू छन्।
अब 50वटा, अब जस्तै पनि न बजार राम्रोसँग ग्रो भयो, बजारमा चाहिँ राम्रोसँग लिक्विडिटी भयो भने हामीले ल एकजना व्यक्तिले 50वटा सेयर चाहिँ न्यूनतम किन्नुपर्छ भनिसकेपछि त के हुन्थ्यो भने 50वटा सेयर किन्नको निम्ति त अब पाइँदैन भने स्वाभाविक भयो, त्यो अटोमेटिकली चिट्ठा हुन्छ भन्ने भयो। चिट्ठै हुन्छ भने 50-50वटा किन हाल्ने, अस्ति त 10वटा थियो र पो हालिरहेको थियो त। त्यसले गर्दाखेरि यस्ता कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि हामी यसका सबै प्रोस एन्ड कन्समा अलिक स्टडी गरिरहेका छौँ र हामीलाई यो 10 कितालाई चाहिँ स्टप गरेर 50 किता सुरु गर्दाखेरि राम्रो नतिजा आउँछ भन्ने निर्क्योल भयो भने हामी त्यो पनि सुरु गर्छौँ। तर अहिले नै 10 किता चाहिँ बन्द गर्ने भन्ने चाहिँ होइन।
भन्ने चाहिँ
तर एउटा कुरा, यदि इन्भेस्टमेन्ट प्रयोजनको लागि कोही पनि व्यक्ति क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट प्रयोजनको लागि आउँछन् भने 10 कितामा सीमित गर्नु चाहिँ हुँदैन।
तपाईँहरूले फ्ल्याटमा व्यवस्था गरिरहनु भएको छ। एउटा मान्छे आइपिओ भर्छ या वर्षमा एकचोटि सेकेन्डरी मार्केटबाट सेयर खरिद बिक्रीमा सहभागी हुन्छ भने उसले लास्टमा तिर्ने ट्याक्स पनि उही बराबर, दैनिक साप्ताहिक रूपमा कारोबार गर्ने ट्रेडरहरूलाई पनि बराबर। यो इन्भेस्टर र ट्रेडरलाई छुट्याएर ट्याक्सेसनमा पनि केही रिलिफ दिने नेचर हेरेर त्यस्तो केही गर्ने बेला भयो,
अब यो चाहिँ यस्तो हो, ट्याक्सेसनको विषय चाहिँ धितोपत्र बोर्डको एरिया होइन, यो नेपाल सरकारको कर सम्बन्धी व्यवस्था हो।
तर सिफारिस त गर्न सकियो।
अब एउटा कुरा चाहिँ के हुन्छ भने कुनै पनि कुराहरू सिस्टममा गर्दाखेरि धेरै फ्रिक्वेन्टली चेन्ज पनि गर्नु हुँदैन। यसपालि हामी पनि त्यो चाहिँ जुन तपाईँले भन्नुभयो इन्भेस्टर र ट्रेडरको बिचमा ट्याक्स रेट फरक हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ, त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि छ। तर हिजो अस्ति भर्खर चाहिँ ट्याक्स रेट घटाएर 5% सबैलाई फ्ल्याट गरिरहेको थियो पोहोर साल मात्रै। अनि अब यही साल फेरि अर्को ट्याक्स रेट चेन्ज गरिदिने, अनि अब त्यो गर्दाखेरि दुईवटा कुरा निश्चित हो। एउटा कुरा के छ भने ट्रेडरको लागि बढी ट्याक्स रेट हुनुपर्छ, इन्भेस्टरको लागि कम हुनुपर्छ। अहिले त दुइटैको लागि बराबर छ नि त, 5% छ नि त। भनेपछि ल भनौँ न, अब इन्भेस्टरको लागि 5%, ट्रेडरको लागि 10% भनौँला, अथवा इन्भेस्टरको लागि 3%, ट्रेडरको लागि 10% भनौँला। त्यो भन्दाखेरि के भयो भने कोही त बढ्यो नि, कसैकोमा त मार त पऱ्यो नि। अब अहिले यो कोभिडको बेला छ, अब सबै कुराहरूमा चाहिँ अहिले चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति स्टेबिलिटी चाहिरहेछन्, त्यसलाई यो साल नगरौँ भन्ने हिसाबले यो साल नभएको हो। हामी त्यही पक्षमा छौँ र चाहिँ आगामी साल सम्भवतः सबै व्यवस्थाहरू हुँदै गए भने हामी त्यसलाई इन्ट्रोड्युस गर्छौँ होला।
म्युचुअल फन्डहरूको गुनासो रहेछ, इन्डिभिजुअल जाँदा 5% नै हुने ट्याक्स, हामीलाई चाहिँ किन यति? त्यसको बिचको भेद चाहिँ के रहेछ? म्युचुअल फन्डले जुन रेसियोमा ट्याक्स तिर्छ त्यो म्युचुअल फन्ड हुँदा चाहिँ हाई हुने, इन्डिभिजुअल जाँदा चाहिँ कम हुने भनेको हामीलाई त इक्वल फिल्ड त पाइएन कम्पिटिसनका लागि भन्ने रहेछ।
होइन, त्यसमा अहिले अलिकति व्यवस्थाहरू परिवर्तन भएका छन्। अब म्युचुअल फन्डले यदि सेयरमा इन्भेस्ट गरेको छ भने उसलाई चाहिँ ट्याक्स लाग्दैन, उसको डिभिडेन्डमा ट्याक्स लाग्दैन, उसको चाहिँ क्यापिटल गेनमा लाग्दैन, उसको चाहिँ अरूमा लाग्दैन। तर उसले जुन आम्दानी प्राप्त गर्छ, आम्दानी प्राप्त गरेपछि उसले त फेरि इन्भेस्टरलाई नै दिनुपर्छ नि। इन्भेस्टरलाई दिँदाखेरि चाहिँ उसले 5% ट्याक्स काट्नु नै पर्छ है, त्यो व्यवस्था हो। त्यसले गर्दाखेरि तर यहाँ अब कहिलेकाहीँ चाहिँ के विवाद आउँछ भने म्युचुअल फन्डले चाहिँ जुन ट्याक्स नतिरिकन पैसा प्राप्त गरेको छ, त्यो प्राप्त गरेको पैसामा चाहिँ उसले कर्पोरेट ट्याक्स तिर्नुपर्छ, अनि त्यसदेखि पछाडि इन्भेस्टरलाई चाहिँ 5% ट्याक्स तिरेर दिनुपर्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ आउँछन्। अब यो यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सल्भ गरिदिनुपर्छ। यो सल्भ गरिदिने सन्दर्भमा हामीले अब कहिलेकाहीँ इस्यु आउँछ नि, अहिले काटिनै सकेको छैन, तर इस्यु चाहिँ आएको छ र यो इस्युलाई रिजल्भ गर्नुपर्छ भनेर हामीले मन्त्रालयसँग समन्वय गरिसकेका छौँ। यो छिटै नै यो चाहिँ सल्भ हुन्छ।
नयाँ प्रडक्ट ल्याउनुपर्छ मार्केटका लागि, हामीसँग त्यो सीमित प्लेइङ फिल्ड मात्रै भयो भन्ने तपाईँको कुरा पनि थियो, बजारले पनि त्यही भनिरहेको छ। नियर फ्युचरमा केही तयारी हुँदैछ नयाँ केही प्रडक्ट?
प्रडक्ट त ल्याउनै पर्छ हेर्नुहोस्, किनभने बजारमा जति धेरै प्रडक्टहरू हुन्छन्, इन्भेस्टरहरूको डिमान्ड, इन्भेस्टरहरूको चाहिँ एक्सपेक्टेसनलाई मिट गर्ने हो। अब हाम्रा बजारमा त धेरै खालका इन्भेस्टरहरू छन्, कसैले कस्तो खालको प्रोडक्ट चाहन्छन्, कसैले कस्तो खालको प्रोडक्ट चाहन्छन्, कसैले लङ टर्म इन्भेस्टमेन्ट हुन चाहन्छन्, कसैले सर्ट टर्म इन्भेस्टमेन्ट हुन चाहन्छन्, कसैले अलिकति रिस्की चाहिन्छन्, कसैले अलिकति लो रिस्क भएको खोज्छन्, कसैले हाई रिटर्न भएको खोज्छन्, कसैले लो रिटर्न भएको, रिस्क एकदम कम भएको लो भए पनि हुन्छ भन्ने खोज्छन्। त्यसले गर्दाखेरि इन्भेस्टरको इच्छा आकाङ्क्षा बमोजिमका प्रोडक्टहरू आउनुपर्छ। यसको लागि चाहिँ सेक्युरिटिज मार्केटमा पनि अहिले भएका प्रोडक्टहरूलाई हामीले चाहिँ बढाउने योजना राखेका छौँ। अब हामीले यो अहिले चाहिँ यो इक्विटी सेयरको मात्रै कारोबार हुने भइरहेकोमा हामीले चाहिँ यो कर्पोरेट डिभेन्चर र गभर्मेन्ट डिभेन्चरलाई पनि सेकेन्डरीमा ट्रेड गराउने यो मेकानिजम राष्ट्र ब्याङ्कसँग समन्वय गरेर बजेटमा यसपालि आएअनुसार हामी सम्भवतः छिटै नै यसलाई लन्च गराउँछौँ।
स्टक
त्यस्तै अब इन्डेक्सको ट्रेड गराउने भन्ने पनि कुरो आएको छ, यसको अध्ययन भइसकेको छ। हामी यसलाई कसरी लन्च गर्ने हो त्यो एरियामा गइरहेका छौँ। त्यस्तै अब कमोडिटीको मार्केटमा पनि अब हामी चाहिँ सम्भवतः छिटै नै यसको लागि इजाजतको प्रक्रियाहरू सुरु गर्छौँ। अब अनि त्यसदेखि पछाडि तपाईँको चाहिँ यो भयो भने चाहिँ यो फ्युचर्स ट्रेडिङहरू पनि सुरु हुन्छ। अनि कमोडिटीको ट्रेड त अर्को हुने भइ नै हाल्यो। त्यसपछि अनि वेयर हाउसिङको बिजनेसहरू पनि यसले सञ्चालन गर्न मद्दत पुर्याउँछ। अनि अर्को चाहिँ ग्रेडिङ इन्स्टिट्युसनहरूलाई पनि टेक्निकल एरियाहरू पनि यसमा चाहिँ डेभलप हुनलाई मद्दत पुर्याउँछ। यस्ता कुराहरू हामी गर्छौँ। यो पहिला सुरुमा यो वर्ष हामीले नीति कार्यक्रममा इन्डेक्स ट्रेडिङ गराउने भनेका छौँ, एसएमई र नेप्सेको फ्लोर छुट्टा छुट्टै गर्ने भनेका छौँ र यो कमोडिटी मार्केटको लाइसेन्स दिने भन्ने कुरा हाम्रो नीतिमा परिसकेको छ। हामी यो वर्षभरिमा यो कामहरू सम्पन्न गरिसक्छौँ।
बिचमा हिमालयन डिस्टिलरीको एउटा कारोबारबारे छानबिन भइरहेको थियो। नेप्सेले तपाईँहरूले ब्रोकरहरूसँग विविध कोणबाट छलफल गरेको, इन्भेस्टरसँग पनि कुरा गरेको, बेच्नेहरूसँग पनि कुरा गरेको सन्दर्भ थियो। त्यो टुङ्गिएको हो कि अन्डर इन्भेस्टिगेसन हो?
अब यसो हो, धितोपत्र बजारमा लगानी गर्ने लगानीकर्ता अनि धितोपत्रमा यो सङ्गठित सूचीकृत सङ्गठित संस्थाहरू अनि सूचीकृत सङ्गठित संस्थाका सिइओ, सञ्चालक, चाहिँ त्यहाँको कम्पनी सचिव अनि त्यहाँका चाहिँ पदाधिकारीहरूले चाहिँ बजारमा प्रभाव पार्ने अथवा नियम कानुनमा नभएका कुराहरू गर्न मिल्दैन। अब यो चाहिँ एउटा चाहिँ कर्पोरेट गभर्नेन्सको पनि इस्यु हो र रेगुलेटर भएको नाताले हामीले के गर्नुपर्छ भने बजारमा संस्थागत सुशासन अथवा चाहिँ अनुशासित तरिकाले कारोबार हुने वातावरण सिर्जना गर्नुपर्छ र कसैले त्यसलाई भायोलेसन गर्यो भने त्यसलाई दण्ड जरिमाना पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो मात्रै होइन, अरू अरू पनि धेरै कुराहरूमा हामी अध्ययन गरिरहेका छौँ र यदि चाहिँ के अरे हेलचेक्राइ नै गरेको हो अथवा नियम कानुन नै मिचेको हो भने हामी कुनै न कुनै कारबाहीहरू हामी गर्छौँ।
जस्तो अधिकांश कानुनहरू तत्काल संशोधन भइसकेका छैनन्, केही पुराना कानुनहरूले यहाँहरूलाई गभर्न गरिरहेको छ, यहाँहरूले रेगुलेट गरिरहनु भएको छ। एउटा मान्छेले संस्थागत सुशासन उल्लङ्घन गरेर 2-4 करोड आम्दानी गर्न सक्ने अवस्था रहने, तर तपाईँहरूले त्यसलाई पत्ता लगाएर कारवाही गर्नु पऱ्यो भने 2-4 हजार रुपियाँमा ऊ मुक्त हुने अवस्था रहिरह्यो भने त्यस्ता प्रवृत्तिहरू फैलिँदै जालान्, मौलाउँदै जालान्। त्यो कानुनी तौरबाटै केही क्याप लगाइहाल्ने, कानुन संशोधन गराइहाल्ने केही बाटो अख्तियार गर्ने बेला भयो होला।
हो, कुरा ठिकै हो। अब चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ कानुनका लुपोल्सहरूलाई नजरअन्दाज गरेर कारोबार गर्दाखेरि कसैलाई बेनिफिट हुन्छ भने म कानुन बमोजिमका जरिमाना, कानुन बमोजिमका चाहिँ दस्तुर बुझाएर काम गर्छु नै भन्ने किसिमले पनि मान्छेहरूले काम गर्न सक्लान्। अब त्यस्तो खालको चाहिँ अवस्था सिर्जना गर्नु हुँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ जरिमानाहरू असाध्यै न्यून भयो भने चाहिँ यस्ता किसिमका समस्याहरू आउँछन्। तर जरिमाना सँगसँगै अरू कारवाहीहरू पनि हुन्छन्। जस्तै भनौँ न चाहिँ अब यो धितोपत्र ऐनको उल्लङ्घन गर्यो भने चाहिँ कोही व्यक्तिहरू 10 वर्षसम्म सञ्चालक हुन पाउँदैनन्, अनि त्यहाँबाट चाहिँ सिइओ हुन पाउँदैनन्, अनि त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ हाम्रो चाहिँ वेबसाइट छ, त्यो वेबसाइटमा यो कारवाही गरेको व्यक्ति हो भनेर चाहिँ त्यसको चाहिँ ब्ल्याक लिस्टमा नाम लेखिन्छ। त्यसले गर्दाखेरि यी कुराहरूले पनि ठुलो माने राख्छ। त्यसले गर्दाखेरि हामीले तपाईँले भनेको कुरा ठिक हो, यदि जरिमानाको स्तर चाहिँ साह्रै कम भएको नाताले त्यसलाई चाहिँ त्यो काम कारवाहीहरू चाहिँ नगर्न चाहिँ मान्छेलाई प्रोत्साहित चाहिँ गर्छ भने, अब यो नगर्नुपर्ने काम हो तर गर्छु भन्ने जस्तो चाहिँ स्थिति सिर्जना गर्छ भने त्यसलाई हामीले सम्बोधन गरेका छौँ। यसपालि संशोधनमा पठाएका ऐनहरूमा पनि हामीले ती जरिमानाहरूलाई केही बढाएर राखेका छौँ।
बाँकी केही छन् सेयर गर्नुपर्ने?
बाँकी अरू सबै ठिक छ है। अब एउटा चाहिँ के गर्नु पर्यो भने हाम्रा चाहिँ लगानीकर्ताहरू जो हुनुहुन्छ, लगानीकर्ताहरू चाहिँ बिस्तारै प्रविधि मैत्री हुनै पर्यो। चाहिँ उहाँहरूले चाहिँ प्रविधिसँग चाहिँ हातेमालो गरेर काम गर्ने स्थिति नै अगाडि बढाउनु पर्ला। किनभने अझै पनि कोभिडको चाहिँ महामारी यो चाहिँ कहिले गएर इन्ड हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। सबैले सुरक्षित भएर काम गर्नुपर्छ। त्यसदाखेरि इन्भेस्टरहरूले पनि एउटा चाहिँ बजारमा इन्भेस्टरहरूले पनि बजारमा चाहिँ प्रविधि मैत्री भएर काम गर्ने अनि ऐन कानुन नियमहरूलाई चाहिँ पालना गर्ने र एउटा चाहिँ बजारलाई चाहिँ स्वच्छ र एउटा चाहिँ स्थायित्व प्रदान गर्नलाई सहयोग गर्ने वातावरण तयार गर्दै अगाडि बढ्न राम्रो हुन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रामजी, तपाईँले पनि चाहिँ हाम्रा सबै स्टेक होल्डरहरूलाई चाहिँ जानकारी दिने हिसाबले विभिन्न पक्षहरूलाई चाहिँ छुवाएर चाहिँ तपाईँले चाहिँ जानकारी प्रदान गर्ने माहौल तयार गरिदिनु भयो। यसको लागि तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद।
हस्, thank you very much.